राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनको आवश्यकतालाई स्वीकार गर्दै यसलाई कुनै दलको स्वार्थ पूर्तिका लागि हतारमा अघि बढाउन नहुने धारणा राखेका छन्। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान निर्माण गर्दा 10 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था भए पनि हालसम्म पूर्ण कार्यान्वयन नभएको बताएका हुन्। उनले नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धनले संविधान संशोधनको मुद्दा अगाडि सारेर इमान्दार प्रयास भएमा रास्वपाको साथ रहने बताएका हुन्। परियारले संविधान संशोधनको माग गर्नुअघि राजनीतिक दल र नेताहरूको चरित्र र प्रवृत्तिमा परिवर्तन आउनुपर्नेमा जोड दिएका छन्। उनले अहिलेको संविधानले कुनै पनि दललाई 2/3 बहुमत ल्याउन नरोकेको, बरु राजनीतिक विचार र जनताका मुद्दा नै मुख्य कुरा भएको बताए। उनले पार्टीको स्वार्थ पूरा गर्न संविधान संशोधन गर्ने प्रयासलाई खतरनाक भन्दै संविधानले परिकल्पना गरेका कुराहरू कार्यान्वयन नगरी आफ्ना स्वार्थ पूरा गर्न मात्र संशोधनको प्रस्ताव ल्याउनु गलत भएको बताएका छन्। स्थायी राजनैतिक संस्कार र व्यक्तिगत चरित्र निर्माण बिना संविधान संशोधनको कुनै अर्थ नरहने उनले बताएका छन्।
यो कुरो त हामीले कार्यान्वयन नै गरेनौँ। जहाँ जहाँ जसका लागि यो देशमा यत्रा ठुला सङ्घर्षहरू भएका थिए ती कुराहरूमा हामीले कार्यान्वयन गर्न कानुनै बनाएनौँ। एउटा कुरा अहिले यो 9 वर्षमा चलिरहेको छ यो संविधान। मलाई विश्वास त छैन, जुन 7 बुँदामध्ये दुईटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो, मलाई विश्वास त छैन। यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो।
नेपालमा संविधान संशोधनको चर्चा विभिन्न राजनीतिक र सामाजिक दृष्टिकोणबाट हुने गरेको छ। नेपालको संविधान जुन 2072 सालमा लागू भएको थियो, देशको कानुनी र राजनैतिक ढाँचामा एक महत्त्वपूर्ण दस्तावेजका रूपमा स्थापित भएको हो। तर यो संविधानका केही प्रावधानहरूमा सुधार र संशोधन गर्नुपर्ने आवश्यकता देखिएको छ, जसमा प्रदेश संरचनालाई पनि लिन सकिन्छ। प्रदेश संरचनाको सवालमा विभिन्न प्रश्नहरू उठिरहेका हुन्छन्। संविधानले 7 प्रदेशमा देशलाई विभाजित गरेको छ, तर केही विश्लेषक र राजनीतिक दलहरू प्रदेश संरचनाको विरुद्धमा छन्। संविधानमा रहेको नागरिकता प्रावधानको बारेमा पनि विवाद छ। खास गरी महिलाहरूलाई नागरिकता दिँदा लाग्ने कडाइका बारेमा असहमति छ। यो विषय संविधान संशोधनमा समावेश हुनुपर्ने माग बलियो छ। यसैबीच कार्यकारी र संसदबीचको सन्तुलन तथा प्रधानमन्त्रीको चयन र शक्ति सम्बन्धी केही प्रावधानमा सुधारका लागि छलफल गर्नुपर्ने देखिन्छ। संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा परिभाषित गरेको छ, तर यसको व्याख्या र कार्यान्वयनमा विवादका सवालहरू उठिरहेका छन्। संविधान संशोधन एक संवेदनशील प्रक्रिया हो र यसमा विभिन्न पार्टीहरूको विचार र रुचिहरूको समायोजन आवश्यक पर्छ। यसका लागि पर्याप्त सहमति र सशक्त राजनीतिक प्रक्रिया आवश्यक छ।